सिक्ने पहिलो स्कुल। खाने, लाउने, हिँड्ने, सङ्गत गर्ने, बस्ने जस्ता कुराहरू सानैदेखि बाबुआमाले ध्यान दिँदैनन् र उनीहरू आफ्नो बच्चालाई कसरी राम्रो, अरूभन्दा फरक देखिन्छ भन्ने देखाउनको लागि कपडाहरू त्यस्तै छोटा, आधा काटिएका, अरूभन्दा फरक र अस्वाभाविक बनाइदिन्छन्। खाने चिजहरू त्यस्तै जङ्क फुडहरूमा प्रवृत्त बनाइदिन्छन् र रेडिमेड खानाहरू दिने प्रवृत्ति उनीहरू विकास गर्छन्, जसले गर्दा बच्चाहरू पनि घरको खानाभन्दा बाहिरको खाना रुचाउने, स्वस्थकर होस् वा अस्वस्थ होस् त्यसलाई मतलब छैन। सिङ्गो कपडालाई सकभर काटेर छोटो बनाएर लाउने वा फारेर सानो बनाउने र यतिसम्म कि अब त टेलर र कपडा कारखानाहरूले पनि बिस्तारै कपडा नै त्यस्तै च्यातिएका फाटिएका बनाउनु पर्ने, सिङ्गो कपडा आधा शरीर मात्र ढाक्ने गरी सिउनु पर्ने प्रवृत्ति पो विकास हुँदै गयो। यो राम्रो कुरो हो र?